नेपाली उपन्यास कथा जीवनको कुनै महत्त्वपूर्ण र नाटकीय बेलाको चित्र हो भने उपन्यास व्यापक घटनाहरूलाई अँगाली विस्तृत चित्र उभ्याउने विधा हो। कथामा थोरै पात्र हुन्छन् र यो सूक्ष्म हुन्छ, छोटो हुन्छ। उपन्यासले थोरै पात्र, धेरै घटना र धेरै वातावरणलाई लिएको हुन्छ। कथाले मानचित्रको एकै पक्षको उद्घाटन गर्छ र एउटै घटनाको बयान गर्छ भने उपन्यासले मानचित्रका विभिन्न पक्षहरूलाई उद्घाटन गर्दै एउटा संसारै उभ्याएको हुन्छ। नेपालीमा उडन्ते विषयका, जादु र चटकका विषयका तथा परी र राक्षसका विषयका उपन्यासहरू मोतीराम भट्टको मृत्युपछि लगत्तै देखा परेका सदाशिव शर्मा अधिकारी, गिरीश बल्लभ जोशी, रामप्रसाद सत्यसल र शम्भुप्रसाद ढुङ्गेलका कलमबाट निस्के। पौराणिक स्रोतबाट झिकी सुन्दर नेपालीमा संक्षिप्त रामायण र संक्षिप्त महाभारत लेख्ने चक्रपाणी चालिसाले पनि नेपाली गद्य शैलीको र उपन्यासको विकासमा प्रशंसनीय टेवा दिए। गोरखापत्रमा पनि धारावाहिक रूपमा धेरै उपन्यास छापिए। धेरैजसो अनुदित र थोरै मात्र मौलिक यी सम्पूर्ण कृतिहरू हाम्रो उपन्यास विधाको विकासका प्रारम्भिक खुड्किलाहरू हुन्। सदाशिव शर्मा अधिकारीको मौलिक उपन्यासहरू पहिले छापिए पनि गिरीश बल्लभ जोशीको वीरचरित्र नै पहिले लेखिएको मानिन्छ। त्यसै हुनाले विद्वानहरू वीरचरित्रलाई पहिले मौलिक नेपाली उपन्यास मानिन्छन्। 1956 सालमै लेखिएको र पहिलो भाग 1960मा छापिएको वीरचरित्रका चारै भाग 2022मा मात्र जगदम्बा प्रकाशनले छापेको छ। यसमा र जादुका कुरा पनि छन्, तर पात्र र स्थानहरूका नाउँ नेपाली भएकोले तथा त्यसबेलाको राणा शासनको छाया पनि राम्ररी परेकोले यो उपन्यास ऐतिहासिक महत्त्वको भएको छ। भाषा यसको रमाइलो र रसिलो छ। इन्द्रजाल पौराणिकता र जासुसी कुराहरूबाट पूर्ण मुक्ति पाएको पहिलो मौलिक सामाजिक नेपाली उपन्यास चाहिँ रूपमती नै हो। रूपमती रुद्रराज पौडेलको उपन्यास हो र पहिलोपल्ट 1991 सालमा छापिएको थियो। समाज र परिवारभित्रका व्यवहारहरू र समस्याहरूलाई यस उपन्यासले घतलाग्दोसित चित्रण गरेको छ। रूपमती छापिएको दुवै वर्षपछि दार्जिलिङका रूपनारायण सिंहको भ्रम भन्ने उपन्यास देखा पर्यो, जसले शैली, कथावस्तु र चित्र चित्रणमा नौला विशेषताहरू देखायो। त्यसपछि 2004 सालमा लयनसिंह बाङदेलको मुलुक बाहिर छापियो, जसले पहाडबाट दार्जिलिङतिर काम र मामको खोजमा भौतारिने नेपालीहरूको दुर्दशाको यथार्थवादी दृष्टिकोणले चित्र खिचेको छ। अच्छा राई रसिकको लगन चाहिँ दार्जिलिङकै रैथाने नेपालीहरूको समस्यामा केन्द्रित छ। 7 साले क्रान्तिअघि नेपाली उपन्यासले विस्तारको मौका पाएन। यो दिशाहीन भएर असाध्य सीमित लेखकहरूका कलममा अल्झेर बस्यो। तर 2007 सालमा निरङ्कुश राणा शासनको पतन भयो र नेपाली लेखकले उन्मुक्त रूपले टाउको उठाउन पाए। हृदयचन्द्र सिंह प्रधानको स्वास्नी मान्छे, खड्गबहादुर सिंहको विद्रोह, लीलाध्वज थापाका मन र शान्ति, तुलसीराम कुँवरको रने, दौलविक्रम विशिष्टको मजेरी आदि स्वतन्त्र वातावरणका स्वर हुन्। सामाजिक अन्धविश्वास, कुरीति र अन्यका विरुद्ध यी कुर्लिन्छन्। अन्य अत्याचार र अन्धविश्वासको विरोध मात्र उपन्यासको विषयवस्तु होइन। उपन्यासले जीवनको सम्पूर्णतालाई समात्नुपर्छ। मानव जातिको महत्त्वपूर्ण अङ्ग मानसिकता हो। मनका पत्रहरू नकेलाएसम्म मनुष्य स्वभावको, उसका व्यवहारको बयान र उसका जीवनको विश्लेषण गर्न सकिँदैन। त्यसै हुनाले नेपाली लेखकहरू पनि मनोविश्लेषणका बाटामा लागेका छन्। विजय मल्लको अनुराधाले विकृतिको चित्रण गरेको छ भने गोठालेको पल्लो घरको झ्यालले यौनवृत्तिको विश्लेषण गरेको छ।
दौलत विक्रम विशिष्टको एक पालुवा अनेकौं यमले एक विशेष नेपाली तन्नेरीहरूलाई उभ्याएको छ भने इन्द्र राईको आज रमिता छले निम्न मध्यमवर्गीय दार्जिलिङे नेपालीहरूको आशाहीन अस्तित्वलाई उदाङ्गो पारेको छ। विश्वेश्वर प्रसाद कोइरालाको तीन घुम्तीले चेतनाको भल बगाउने मनोविश्लेषणलाई अँगालेको छ भने तारिणी प्रसाद कोइरालाको सर्पदंशले मनोरम बङ्गाल संसारलाई उभ्याएको छ। लीलबहादुर छेत्रीको बसाइले हाम्रा गाउँको दयनीयतालाई प्रकट गरेको छ भने केशवराज पिडलीको एकादशकी महारानीले राणाहरूको भित्री जीवनलाई छर्लङ्ग पारेको छ। चाहे निस्तार जीवनको चित्रणमा होस् वा चाहे आधुनिक जटिलताले गाँजेको जीवनका चित्रणमा होस्, हाम्रा उपन्यासकारहरू लागेका छन्। आधुनिक विश्व साहित्यमा उपन्यासको जति ठूलो महत्त्व अरूको मानिँदैन र नेपाली उपन्यास पनि अनेकौं प्रयोगहरू गर्दै निरन्तर अघि बढिरहेकै छ। नेपाली उपन्यासकारहरूमा बढी महत्त्वपूर्ण मानिएका यी हुन् रुद्रराज पाण्डे 1957देखि 2043, रूपनारायण सिंह 1961देखि 2011, लयनसिंह वाङदेल 1979देखि 2059, लीलाध्वज थापा 1982देखि 2041, दौलत विक्रम विशिष्ट 1983देखि 2059, इन्द्र राई 1987, लीलबहादुर छेत्री 1989, विजय मल्ल 1982देखि 2056, विश्वेश्वर प्रसाद कोइराला 1971देखि 2049, केशवराज पिण्डली 1977देखि 2055 र रविन्द्र कुमार मोक्तान। अरू लेखकले पनि प्रशस्त उपन्यास लेखेका छन् र तिनमा यी नाउँ पनि पर्दछन्: अच्छा राई, हृदयचन्द्र सिंह प्रधान, तारिणी प्रसाद कोइराला, गोविन्द बहादुर मल्ल गोठाले, तुलसीराम कुँवर, ताना शर्मा, शङ्कर कोइराला, पारिजात, भवानी भिक्षु, असित राई, डायमन्ड शमशेर राणा, त्योनिधि पौडेल, धच गोतामे, ध्रुवचन्द्र गौतम, नगेन्द्र राज शर्मा, कन्हैया नासन्नी, गीता कोशी, समीर शाह, सल्यानी माइला, शशि भण्डारी, हिरण्य भोजपुरे, गणेश रसिक आदि। उपन्यास अरू विधाहरूभन्दा बढी आधुनिक मानिन्छ। आजका विकसित र सम्पन्न समाजमा उपन्यासको स्थान साहित्यमा बढी जनप्रिय हुनाले चर्चित पनि बढी त्यही विधा हुन्छ। नेपालीमा भने आशा गरेको सङ्ख्यामा उपन्यासहरू अझै प्रकाशित हुन सकेका छैनन्, तापनि शून्यको स्थिति भने छैन। विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा 2027ले किराँती र आर्य संस्कृति र संस्कारको द्वन्द्वमा किचिएका सोमदत्त र पुलोमा जस्ता पात्रहरूको मनोवैज्ञानिक विश्लेषण गरे झैँ शशि भण्डारी 2004को लक्ष्मी दिदी 2060मा पनि तामाङ र बाहुन संस्कारहरूको तुलनात्मक आधारमा नेपालको बहुसांस्कृतिक यथार्थलाई छर्लङ्ग पारेको छ। गीता केसी 1917का 9 उपन्यासहरू नारी मनको उद्घाटनमा विश्वसनीय रूपले लागेका छन्। समीर शाह सल्याने माइलाको परिदृश्य 2060 आजको नेपालमा व्याप्त राजनैतिक हिंसा, द्वन्द्व र अशान्तिको चित्रण हो। साथीहरू हो, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।